रात करिब करिब अनिन्द्रो बित्यो। बिहान युगौँसरी लाग्यो। 17 चोटि 17 लुगा फुगाल्दै र लगाउँदै गरेर तयार पारे आफैलाई। आज मेरो विवाह जो हुँदै थियो, यो स्वरको माधुर्यता, मेरो जीवन, मेरो प्राण, मेरो मुटुको धड्कन आज साक्षात् अवतरित हुँदै थियो मेरो सहरमा। हो, केही वर्षदेखिको फोनको कुराकानी, सँगै पलाएका आत्मीयता, भावनात्मक सम्बन्ध र नढाँटी भन्दा हामी दुईको प्रेम आज मिलनसम्मको यात्रामा थियो। कस्ती होलिन्? मन मनमा उब्जिरहने र उब्जिरहेको प्रश्न थियो। उनको आवाजसँगको मेरो कल्पना कहिले कलिउड त कहिले बलिउडको नायिकाहरूसँग उसको रुखोपन मिल्थे वा भनौँ मिलाउँथे। 5 फिट 5 इन्चको उचाइ, 50 केजीको शरीर, ठिक्ककी गोरी, कम्मरसम्म आइपुग्ने कपाल, यस्तै भनेकी थिए उसले आफ्नो बारेमा। कम्मर छातीको साइज सोच्न मन थियो, नलागेको होइन, तर ममा त्यो आँट भएन, उसले कहिल्यै भनिन। दुवैले तोकेकै भन्दा केही समय अगावै म पुगेँ भेटघाट स्थलमा। अबको प्रतीक्षा झनै अप्ठ्यारो रह्यो। पहिलो भेट, मनभित्रको व्यग्रता, उडौँ उडौँ लाग्ने उमङ्ग, पल पलको वर्षौँ लाग्दथे, छटपटीको कुरै नगरौँ। मेरो हातमा हरियो झोला हुनेछ अनि तिमीलाई मनपर्ने सेतो कुर्ता सुरुवालमा आउनेछु म, उसले भनेको सम्झिएँ। म कालो जिन्स र हरियो टी-सर्टमा आउनेछु, मैले भनेको थिएँ। तर भेटलाई रोमाञ्चक र अविस्मरणीय बनाउने योजना गर्दै म बिल्कुल फरक परिधानमा गएको थिएँ। म उनकै छेउमा गएर उभिनेछु, उनलाई जिस्काउनेछु, उनी रिसाउनेछिन्, केही बेर फकाउनेछु वा उनलाई बोलेर जिस्काउनेछु। सोचेर स्वर बदल्ने, कहिले तालु र ओठ जोडेर त कहिले जिब्रो बटारेर बोल्ने प्रयास गरेर जिस्काउने थिएँ। राज, म तिमीलाई बाँच्न सक्दिनँ। हुन त तिम्रो र मेरो भेट कहिल्यै भएको छैन, तैपनि तिमी मेरो जीवनमा बनिसक्यौ। तिमीमा मेरो शब्दहरू मेरो आत्मा हुन्। तिम्रो हरेक हौसला मेरो जीवनको मार्गदर्शक हुन्। म किन तिमीप्रति यसरी हुरुक्क हुन्छु थाहा छैन। म तिमीलाई माया गर्छु, सिर्फ तिमीलाई माया गर्छु। ऊ बेला बेलामा भन्ने गर्थे, सुजु, म तिम्रो योग्य नहुन सक्छु नि होइन र? कालो धुवासे केही न केहीको स्वाटको। तिमी जे हौ जो हौ अब मेरी हौ। तिमी जस्तो छौ मलाई स्वीकार्य छौ। अब मलाई तिम्रो बन्नु कुनै शक्तिले रोक्दैन, उसले मेरो कुरा बीचमै काटेर भनेकी थिए। म हाँसेको थिएँ उसको समर्पण र पागलपनमा। उसको पागलपन भनौँ मायाको समर्पणले एक सिसा नागिसकेको थियो। उसको भएको सबै सम्पत्ति बेचेर आएको लाखौँ रुपैयाँ उसले मेरै ब्याङ्क खातामा जम्मा गरेकी थिए, भनौँ सुम्पिएकी थिए। मैले ख्याल ख्यालमै भनेको थिएँ, ती सबै सम्पत्ति लिएर भागे वा मेरो फोन परिवर्तन गरे भने तिमी के गर्छौ? मजाले हाँसेकी थिए अनि भनेकी थिए, मेरो अन्तरात्मा गलत हुन सक्दैन कहिले, अनि मेरो प्रेम पनि। म आफैलाई अनि भगवानलाई भन्दा बढी बद्धता विश्वास गर्छु तिमीलाई। म अक्कबक्क भएको थिएँ र छु पनि। मलाई प्रत्येक पल डर लाग्थ्यो उसको विश्वासलाई जीवित कसरी राख्ने भनेर। मेरो दुःख, मेरो खुसी, मेरो निराशा अनि म सामान्य बिरामी भएको पनि ऊ सहजै थाहा पाउँथे। म सकेसम्म लुकाउन खोज्थेँ, ढाँट्न खोज्थेँ, तर मेरो केही शब्दसँग उनी सबै थाहा पाउँथिन्। म छक्क पर्थेँ ऊ अनि उसको म प्रतिको व्यवहार अनि प्रेमले। हेर राज, म टिहुरी केटी, जीवनमा मबाट एउटा गल्ती भएको छ। म तिमीलाई त्यो सबै कुरा भन्न चाहन्छु। उसले निकै पटक रुँदै मसँग यो कुरा भनेकी थिए, तर मैले सुन्न चाहिनँ। उसको प्रायश्चित मलाई काफी थियो। भुलिदेऊ ती गल्तीहरू, अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ तिमी अनि म मिलेर। मैले यस्तै यस्तै भनेको थिएँ उनलाई। ख्याल ख्यालमै सुरु भएको फोन वार्ताको क्रमश सिरियस मोडमा थियो। म पनि अति नै माया गर्थेँ उसलाई, तर उसको जति चाहिने होइन नि। ऊ सबै थोक छाडेर मेरो साथ नयाँ जीवन बिताउन आएकी थिए। बालाजु पार्कमा भेट्ने रहर थियो, पहिलोपटक उसलाई अनि सिधा पशुपति दर्शन गरेर जिन्दगीको नयाँ यात्रा सुरु गर्नु थियो। हेर राज, अब तिमी बाहेक संसारमा कोही छैन र कोही हुने छैन। म केही नभएर पनि परिपूर्ण छु, भरिपूर्ण छु, किनकि मेरो साथमा तिमी छौ राज। उसले सबै छाडेर र त्यागेर आउने बेलामा मलाई भनेकी थिए। म केही उत्तर दिने स्थितिमा नै थिइनँ। उसको माया अनि विश्वासले मलाई थिचेको थियो। देख न भेट, मात्र फोनमा गरेको कुराकानीको भरमा जिन्दगी सबै सुम्पिने उसँग मलाई डर लाग्थ्यो। उसको अगाडि म कसरी खरो उत्रिन सकौँला? अतीतको सोचाइसँग व्यस्तता बढ्दो छ। भेटघाट समय घर्किसकेछ। भन्न त 22 धारा अगाडि नै भनेको थिएँ कि पारको अन्तै कतै आएर बसेको हो कि? यस्तै सोचेर 22 धारामा एक फन्को लगाएँ। नयाँ पालुवाको आगमनले आफैलाई विसर्जित गरी बाटो र माटोभरि छरिएका पुराना पातहरू जताततै थिए, तर ती पातहरू झरेरै पनि सुखी थिएनन्। हावाको झोकासँगै स्थान बदल्नुपर्ने अनि मान्छेको पैतालामा कुल्चिएर रहनुपर्ने। बढ्दो उमेरका पालुवाहरू यिनै बुढा र असहाय पातहरूलाई जिस्काएर हाँसिरहेको भान हुन्थ्यो। तर प्रेमिल जोडीहरू तिनै खसेका पातहरूको चकटी र ओछ्यान बनाएर बस्दा र पल्टिँदा पक्कै पनि ती पलको सन्तुष्टि मिल्दा हो। अनि नवपालुवाले छिटै बोटबाट झर्ने चाहना गर्दा हो। यी प्रेमिल जोडीहरू कति निर्भीक अनि कति मस्त छन्। हातमा एक अर्काको साथ, गुनगुन बात अनि यौवनको मात। कति भाग्यमानी यिनीहरू जो एक अर्कालाई भेटेर र प्रेम पाएर मक्ख छन्, जसले यत्रो भिडभाडमा पनि निष्फिक्री एक अर्काको अदर्पण गर्न सक्छ। मैले मेरो जोडी कल्पना गर्न सावधानीपूर्वक केही जोडीलाई निहालेँ। मजाले हाँस उठ्यो। समय स्थानलाई ख्याल राखेर मैले हाँसो लुकाएँ। कस्तो नमिलेको जोडी, राम्रो केटा नराम्रो केटी, नराम्रो केटा राम्री केटी, उमेरमा निकै फरक देखिएका, मोटाइमा धेरै नै अन्तर भएका, यस्तै यस्तै। फेरि आफैले सोचेँ, प्रेमले यी कुरा विश्वास गर्दैन। मेरी उनी पनि त अन्धी वा अपाङ्ग यस्तै के हुन सक्छिन्? के मैले उनलाई छाडिदिने त? तर अर्को मन ढुक्क थियो, मेरो सपनाको राजकुमारी हुन् उनी। मेरो चाहना, मेरो सपना भन्दा पनि उम्दा हुनेछिन् उनी। कसरी भेट्ने? हाई भन्दै हात हल्लाउने वा सुजु भनेर कराउने वा गएर I love you भन्दै अँगालो हाल्ने वा यस्तै यस्तै के के। म एकदम कन्फ्युज थिएँ। अनि उनले के गर्लिन् त? पशुपतिको मन्दिरमा गएर जोडी बाँधे पश्चात उनलाई म मेरो घर लगेर जाँदा कस्तो अनि के होला अनुभव? म धेरै तनाव अनि रोमाञ्चक थिएँ अनि रोमान्टिक पनि। रातो सारी, रातो चुरा र थाहा भएसम्मको विवाहका लागि आवश्यक सामग्री जुटाइसकेको थिएँ मैले। पहिलो मिलनको लागि आफ्नै ओछ्यान अनि सजाएर लगाएकी थिएँ। मलाई आज प्रत्येक पलहरू विशेष र खास बनाउनु पर्ने थियो उनीसँग। सुन सुजु, गल्ती मान्छेबाटै हुन्छ। तिमी मात्रै होइन, म पनि मान्छे हुँ। मेरो पनि कैयौँ गल्तीहरू छन्। अब चाहिँ हामीले जानी जानी कुनै गल्ती गर्नु हुँदैन। अब हामीले गल्ती गर्यो भने त्यो पाप हुनेछ। विगतका कुरा छोडिदेऊ। अब हामी एकअर्काप्रति इमान्दार र वफादार रहनुपर्नेछ। उनलाई मैले पटक पटक सम्झाएको थिएँ। उनको जीवनको एकै गल्ती मैले कहिल्यै सुन्न चाहिनँ। राज, कतै एउटा कुराले हाम्रो जीवनमा भुइँचालो नल्याओस्। मेरो तिमीभन्दा बाहेक अरू कोही छैन। मेरो जीवनको आशा, मेरो बाँच्ने भरोसा तिमी नै हौ। बरु म तिम्रो दासी भएर बाँच्न स्वीकार छु, तर प्लिज एकपटक। ऊ अझै उसको कुरा भन्दै थिए। सुजु, अब पनि तिनै गल्तीको कुरा गर्यौ भने म साँच्चै तिमीसँग कहिले पनि बोल्दिनँ। मैले उसको कुरा बिचमै काटेको थिएँ। तब उनी रुन्चे स्वरमा हाँसेको थिइन्। म 22 ताराको माथिपट्टि उभिएर गेटतर्फ हेर्न लागेँ। हरियो झोला अनि सेतो कुर्तामा कतै देखिन, कतै भेटिन। मेरो नजर 22 ताराकै अघितिरको गुलाबी सारीमा केही खोजिरहेकी एक युवतीतिर पर्यो। हातमा एउटा झोला बोकेकी ऊ कसैको प्रतीक्षा वा कसैको खोजाइमा रहेको प्रष्टै हुन्थ्यो। उचाइ एकदम 5 फिट 5 इन्च, तौल पनि यस्तै यस्तै होला, रङ भने जस्तै, अनि कम्मरसम्म लर्किएको कपाल, सबै बटुवाको एक नजर यतै लागेको हुन्थ्यो। कतै मेरै जस्तो योजना बनाएर मेरो सुजु आएको त होइन? हे भगवान, मेरो सुजु यही भइदिए हुन्थ्यो। म एक्लै बोल्न थालेँ, एक्लै। उसले आफ्नो नजर चारैतिर लगाई केही पाइला पर रहेको बेचमा गएर बसी। खै कसरी म पक्का भइसकेको थिएँ उनै मेरो सुजु हो भनेर। अन्तिम निर्णयको खातिर मैले फोन लगाएँ। 2 घन्टी दिएँ। उनले फोन निकालिन् झोलाबाट। उनले कुनै नम्बर डायल गरिन्। मेरोमा सुजुको फोन आयो। म झन्नै चिच्याएँ खुसीले, तर फोन उठाइनँ मैले। पुनः डायल गरेँ, फोन उनैले उठाइन्। मैले केही नबोली काटिदिएँ। मेरी सुजु मेरै अगाडि थिइन्, केही मिटर पर, मात्र केही मिटर पर। अनि हाम्रो मिलन केही सेकेन्ड मात्र पर, मात्रै केही सेकेन्ड पर। पहिलो भेट केही रोमाञ्चित बनाउने योजनासहित म मुताबिक उनी बसेको ठाउँतिर लम्किएँ। मनका भावहरू म सोच्नै सक्दिनँ। 1 2 3 4 मेरा पाइला लम्किए सुजुकैतिर। म चुम्बक झैँ खिचिँदैछु निरन्तर निरन्तर अघितिर। म बिल्कुलै सुजुको दाहिनेतिर केही पाइलाको दूरीमा छु। मेरी सुजु अगाडि फर्किएर एक तमासले हेरिरहेकी छिन् गुलाबको फुललाई। म सोच्छु मेरी सुजुलाई अँगालो लिएर चुमु लगातार अनि लगातार। मेरो सुजुलाई मेरो सम्पूर्ण मायाले नुहाइदिउँ। यतिखेरसम्म साँचेको माया एकैचोटि खनाइदिउँ। मेरी सुजु, मेरी मनकी रानी, मेरो जिन्दगी, मेरो संसार, मेरो एक मात्रै बाँच्ने आधार। म यस बेला कुनै पनि नाटक गर्न सक्दिनँ, न त जिस्काउन न गीत गाउन। मेरो धड्कन दौड्यो। होइन रहेछ, सर्टको खल्तीको मोबाइलमा भाइब्रेसन रहेछ। हेरेँ सुजुको फोन। मेरै अगाडि सुजु कानमा फोन टाँसेर मलाई फोन गरिरहेकी थिए। फोन उठाएँ मैले, तर छेलिएर, राज प्लिज आज नतर्पाऊ, मसँग आज तिमीलाई कुनै सामर्थ्य छैन के, म भेट्दैछु, थोरै ढिला गर्यो भने म त मर्छु बरु, उसले अनुनयपूर्वक भनेकी थिए मलाई। म तिम्रै अगाडि छु सुजु, केही पाइलाको दूरीमा। म यति बोलेर उसको अगाडि आएँ। उनी उठेर मलाई हेर्दै थिइन्। केही पाइलाको दूरी थियो। हाम्रो भेट हाम्रो मिलनका लागि सिर्फ केही पाइला। म बिस्तारै हाम्रो पाइला चाल्दै अगाडि आएँ। उनी मलाई नै एकैपटक हेर्दै थिइन्। जब उनको अनुहार आँखा जुध्यो, मेरो पाइला अर्कैतर्फ मोडियो। मेरो हात लल्याकलुक भए। मेरा मोबाइल त्यहीँ खस्यो। म उनी भएको ठाउँमा कटेर लगाएँ। अगाडि बढे। उनी बोलाउँदै थिइन्। मलाई सपना जस्तै लागिरहेको थियो ती आवाजहरू पनि। म सरासर बाटामा निस्किएँ। सहरलाई साँझले छल्दै हाल्यो। कोसिस गर्दै थियो भने असङ्ख्य बत्तीहरू सहरलाई साँझको छाँटबाट निकाल्ने प्रयास गरिरहेको। म र मेरो मोटरसाइकल लगातार रिङ रोडबाट अगाडि बढ्दै बढ्दै थियो, बढ्दै बढ्दै थियो। म कुन झोकमा रिङ रोड कटेर भक्तपुरको सिद्ध पोखरी पुगिसकेछु। मोटरसाइकल पार्किङमा रोकेर हेलमेट फुकाल्न टाउकोमा हात राख्दा ज्ञात भयो कि यति लामो यात्रा बिना हेलमेट तय गरेको रहेछु मैले। मन भक्कानिएको थियो, आँसुले पिरलिएको थियो, डिल नागिरहेको थियो, नमिठोपन थियो शरीरमा। पाइला सर्न मानिरहेको थिएन। जसोतसो पोखरी छेउको सिँढीमा गएर बसे।
त्यही पोखरी जहाँ म दुखी हुँदा आउँथेँ र खुसी हुँदा पनि। मेरा कैयौँ दुःख र सुखका पलहरूको साक्षी बनेको छ यो पोखरी। म रोएको पल, म हाँसेको पल मेरो आँसु आफैमा समाहित गरेको छ र मैले हाँसेको बेला सँगै खुसी भएको छ यो पोखरी। म रोएको बेला सँगै दुखी भएको छ यो पोखरी। एउटा आजीवको आकर्षण हो यो पोखरी। म उसलाई हेर्न सक्छु, छुन सक्छु, आँसु खसाल्न सक्छु त थुक्न पनि सक्छु। म उसँग रिसाएको कहिले पनि थाहा छैन मलाई। घन्टौँ यसको तीरमा बसेर बिताएको छु। कैयौँ कैयौँ मिठा नमिठा फलहरू पोखरीलाई सुनाएको छु। खै अन्जानमै आइपुगेछु यहीँ। एउटा गल्ती अनि सुजु। मोबाइल हुँदै मेरो मनको अर्को पनि आइरहेको थियो शब्द। हो शब्द, मेरो प्यारो भाइ शब्द। ऊ मलाई दाई भन्ने गर्थ्यो, म उसलाई भाइ। चिनजान त केही वर्षदेखिको मात्रै हो, तर पनि उसको व्यवहार र आत्मीयताको कारण हामी नजिक भएका थियौँ। हामी धेरै नै नजिक भएका थियौँ। उसका हरेक कुराहरू मलाई भन्ने गर्थ्यो। शब्द केटीको मामलामा अलिक बदमास थियो। एकै भेटमा मायाको प्रस्ताव राख्न हिम्मत गर्न सक्ने व्यक्ति हो। मैले देख्दा देख्दै कैयन केटीहरू र उनीहरूको आफन्तको जीवनमा चट्याङको उज्यालो भर्न सफल व्यक्ति हो। जसरी चट्याङले एकै पलमा उज्यालो छरेपछि यसको वज्रपात र यसको आवाजले धेरै मन र तनहरू तहसनहस पार्छ, ठिक शब्द पनि यस्तै थियो। मेरो मन सम्झाउने र बुझाउने प्रयास पुरै असफल भएको थियो। पछि त मैले सम्झाउन छाडिसकेको थिएँ उसलाई। उसका धेरै केटी साथीहरूमध्ये एक थिइन् सुजता। ऊ भन्ने गर्थ्यो, दाइ मैले मेरा सबै केटी साथीहरूलाई बिताइसकेँ, तर एउटा सुजितालाई मात्रै बाँकी छ। कस्तो खतरा छ भने कि यताउता कुरै गर्नु न उसँग, तर म जे उपाय गरेर भए पनि छाड्दिनँ दाइ उसलाई। उसले हाँस्दै भनिरहन्थ्यो। म मुस्कुराएर बसिरहन्थेँ। मलाई खासै मतलबको कुरा थिएन यो। उसका कुरा एक कानले सुनेर अर्को कानले उडाइदिएको थिएँ मैले। केही महिना पछाडि उसले एक दिन मलाई भेटेर अर्को कहानी सुनाएको थियो र सँगसँगै मोबाइलमा एक लोभलाग्दो केटीको केही भिडियो र तस्बिरहरू पनि देखाएको थियो। हेरे, मलाई त्यो मान्छे एकदमै मन पर्यो। केटी त राम्री रहेछ नि, कसरी फेला पर्यो? मैले सोधेको थिएँ शब्दलाई। आँट हुनु पर्यो नि दाइ, उसको गतिलो जवाब थियो। त्यही सुजता त हो नि दाइ। यस्तो कुरा आँट नभएको राम्रो भाइ। कसैको जीवनमा खेलबाड गर्नु पाप जस्तै लाग्छ मलाई। मैले सरल भाषामा उत्तर दिएको थिएँ उसलाई। खेलबाड नगर्नु चाहिँ पाप हो र दाइ। उनीहरूको आशा र चाहना किन वज्रपात गर्ने? उसको मनको कुरा जवाफ बनेर आएको थियो। मोबाइलको फोटो र भिडियो हेरेपछि उसले यसको बारेमा यसरी बताएको थियो मलाई। म यसको सहरमा जाँदा मेरो दाइको घरमा कोही नभएको मौका पारेर उसलाई कफी खान बोलाएँ। कफीको के ट्याब्लेट खान दिएपछि केटी ढलिहालिए। यसपछि त यसको एक एक कपडा मैले सबै उतारेँ। मैले अगाडि सुन्न चाहिनँ वा सकिनँ, तर ऊ बोल्दै थियो। उसलाई गाली गर्न पनि मन लागेन अनि सम्झाउन पनि। म नसुने पनि सुने जस्तो गरिरहेँ। बिचरा एउटा अर्कै केटी चट्याङको शिकारमा परे। चट्याङ पनि के भन्नु, एकपटकको उसको हरकतले भने म उसलाई घृणा गर्न लागेको थिएँ र घृणाकै फलस्वरूप शब्दहरूको सम्बन्धलाई अन्त्य गरेको थिएँ मैले। मलाई के थाहा यो चट्याङ मेरो सुजुको जीवनमा परेको थियो भनेर, जसको सिधा वज्रपात मेरो जीवनमा पनि परेको थियो। सुजता उर्फ सुजुका केटुका अश्लील भिडियोहरू अझै मेरै मोबाइलमा बाँकी थियो। मोबाइल निकाल्न खोजे, थिएन कतै। निकै बेर सोचेँ, धेरै सोचेपछि लाग्यो आखिर यसमा मेरी सुजुको के दोष अनि के गल्ती? उसले ती कुरा मलाई नभन्न पनि त सक्थे नि, बरु मैले पो भन्न खोजेको अनेक प्रयासमा रोकिदिएको थिएँ। प्रश्न सँगसँगै उत्तरहरू पनि आएका थिए मेरो मनमा।
सुजु, हे भगवान, कहाँ जान्छन् उनी यो रातमा? सम्पूर्ण संसार त्यागेर मेरै शरणमा आएकी सुजुलाई कसरी यस्तो बेवास्ता गरेर छोड्न सक्छु म? किन म पनि यति स्वार्थी भएको? मैले सुजुलाई भेट्नुपर्छ। हो, मैले मेरी सुजुलाई भेटेर एकचोटि माफी माग्नुपर्छ। मेरो एक मनले भनिरहेको थियो, होइन, उसको बारेमा यति धेरै थाहा हुँदाहुँदै पनि म कसरी यो गर्न सक्छु? होइन, म कुमारी केटीलाई मात्रै जीवनसाथी बनाउँछु, मेरो अर्को मनले भनिरहेको थियो। त कस्तो बेवकुफ, तेरो आफ्नै अतीत हेर, तेरो सेरोफेरोको मानिस हेर, त तेरै भन्न सक्छस् त अहिलेसम्म? त नै भन्न सक्छस् त अहिलेसम्म सतमा बसेका छस् भनेर? तैँले हजार गल्तीहरू गरेका छस्, सुजुलाई भन्ने प्रयास गरिस्? अह, भन्छु भनेर सोचेको पनि छैनस्। सुजु त कति महान छे, हरेक पटक यो गल्ती मलाई सुनाउन खोजेकी थिए उसले, जुन उसले जानेर गरेकी पनि होइन। पहिला मनले बोल्यो र विजेता पनि पहिलेकै मन भयो। म सिद्ध पोखरीको गेट बाहिर आएँ। मोटरसाइकल समाउने बित्तिकै एकाएक सारा भक्तपुर उज्यालो भयो। भर्खरै लोडसेडिङ सकिएर बत्ती आएको रहेछ, मेरो बुद्धि र विवेकको जस्तै। म नजिकै रहेको मोटरसाइकलको हेलमेट टिपेर साँच्चै भन्दा चोरेर एकाएक बत्तिएँ मेरो सुजुलाई लिन, मेरी सुजुलाई भेट्न। उनी मेरै लागि गङ्गा झैँ पवित्र छिन्, हिमाल झैँ चोखो छिन्, गङ्गा झैँ सङ्लो छिन्। बाटोभरि भगवानलाई पुकार गरेँ। म अस्तिक नै भए पनि भगवानसँग केही मागेको पाइन्छ भन्ने विश्वास पटक्कै थिएन मलाई। तर आज मैले सबै भुलेर गणेशलाई लड्डुदेखि कालीलाई बोका बलि दिनेसम्म तयार भएको थिएँ। सुजुलाई सकुशल भेटीको बदलामा मनको विभिन्न शङ्का उपशङ्कालाई दरिलो डेरा जमाएको थिएँ मैले। कतै मेरी सुजुलाई मैले अगाडि आँटसम्म गरिनँ। उसको हालत सम्झेर म रोइरहेको थिएँ। मेरो आँसु आइरहेको थियो। हेलमेटभित्रै चिच्याएँ। बालाजु पार्क पुगे। पार्क बन्द भइसकेछ। गेटहरूमा केही मानिस थिए। केही प्रयास र याचना पश्चात म भित्र जान पाएँ। पहिला उनी बसेको बेन्चमा पुगेँ। उज्यालो एउटा झोला लडिरहेको थियो। चिने मैले यो झोला मेरै सुजुको थियो। झोलामा केही चक्लेट थियो माथिबाट अनि मेरै नाम लेखिएको थियो। उनको स्वेटर उनले जुन आफ्नै हातले तयार गरेकी थिइन् मेरा लागि। सुजु, सुजु, मेरी सुजु, म बेसरी चिच्याएँ। म त्यही बेन्चमा घोप्टिएर चिच्याउन लागेँ, यही स्वेटर च्यापेर। पार्कका सुरक्षाकर्मीहरू जम्मा भए। मैले सुजुको बारेमा सोधखोज गरेँ। केही बेर अगाडि बाहिरिएको थाहा पाएँ। हतार हतार बाहिर आएर नजिकैको होटल तथा पसलहरू हेरेँ। बौला जस्तै दौडिँदै बोलाउँदै कतै भेटिनँ अनि कतै देखिनँ मेरी सुजुलाई। हतार हतार मोटरसाइकल चढेर माछा पोखरीदेखि नयाँ बजारसम्म खोजेँ, तर सब बेकार अनि बेकार भयो। मेरी सुजु भेटिनन्। मैले आफ्नै जिन्दगी सखा पारेको थिएँ, भेटिनन् सुजु कतै। मलाई थाहा थियो सुजुका कोही आफन्त थिएनन्, न त उसलाई काठमाडौँको बारेमा नै केही थाहा थियो। मैले धेरै फन्को लगाएँ, बालाजु वरिपरि रुँदै अनि कराएँ, कतै भेटिनँ सुजुलाई। पाइसकेकी मेरो सुजुलाई पूर्ण गुमाएँ। अब म कसरी माफी दिउँ आफैलाई? अब म कसरी बाँचौँ कसैको विश्वासको हत्या गरेर अनि जिन्दगी गुमाएर? मैले आफैलाई मानसिक शारीरिक दुवै रूपमा शिथिल पाएँ। गल्तीको पश्चाताप गर्नु नै थियो, गर्ने भए। म सरासर रानी पोखरी पुगेँ। रातमा सहरका बत्तीको प्रकाशले पोखरी रहस्यमय देखिन्थ्यो। सहर सुतिसकेको थियो, कोलाहल कतै गायब थियो।
केही माग्ने र सडक बालबालिका यस्तै उस्तै पल्टिरहेका थिए। म एउटा डरलाग्दो अठोट बोकेर शान्ति बाटिका नजिकैबाट फलामे बार चढिरहेको थिएँ। हिक्कै हिक्क रोदनमा हिक्क हिक्क छाड्दै निकै सकसका साथ बार चढेर रानी पोखरी किनारमा पुगेँ। रातको मौसम निकै चिसो भए पनि मलाई भने गर्मीले पसिना आइरहेको थियो। सर्ट फुकालेर किनारमा रहेको घाँसमाथि राखेँ। क्रमश जुत्ता र मोजा खोलेर पोखरीको खुट्टा डुबाएर बसेँ, एउटा नमिठो चिसोपन छाया शरीरभरि लिएर। भोलि बिहानै कसैले मेरा यी कपडा र जुत्ता देख्दै हो भने अनि फेरि कोही हाम फालेर आत्महत्या गरेछ भन्ने खबर सहरभरि फैलियो भने पत्रिका र टेलिभिजनमा केही शब्द र दृश्यहरू प्रसारण होलान् मेरो आत्महत्याको बारेमा। मेरो परिचय पत्ता लगाउन कठिन होला, अप्ठ्यारो होला अरूलाई। मनमा यिनै कुराहरू खेलाइरहेको थिएँ। मैले मेरा परिचयहरू र पर्समा रहेको खल्तीहरू राखिदिएका थिएँ। कतै म मरे सुजु बाँचिन् भने मेरै अगाडि सोचेको आँट पनि गर्न सकिनँ। राज, तिम्रो त दुःख सुखमा साथ दिने सिद्ध पोखरी त रहेछ। मेरो त कोही छैन संसारमा तिमी बाहेक। न साथीभाइहरू मेरा रूप यौवन तथा सोझोपनको फाइदा उठाउन मात्रै खोजिरहन्छन् अनि टाढाका केही आफन्तहरू मेरा धनको लोभ गरिरहन्छन्। मलाई ईर्ष्या लाग्छ, म यो पोखरीमा आएपछि मलाई पनि तिम्रो त्यो प्यारा साथी सिद्ध पोखरीसँग भेटाउ ल, सुजुले भनेको सम्झिए। मेरो दुःख मेरा सुखको साथी साथमा थिएन। आज एउटा बेग्लै चमक धमक भएको सहरमा मुटुमा रहेको एउटा पोखरी थियो मसँग। सुजु आइन, आँखामा आँसुले धकेल्न खोज्यो। मेरो दुःखको साथी मेरा सुखको साथी साथमा थिएन आज। एउटा बेग्लै चमक धमक भएको सहरको मुटु रहेको एउटा पोखरी थियो मसँग। सुजु आइन, आँखामा आँसुले धकेल्न खोज्यो। म आँसुसँग रिसाएँ अनि बिना आँसु आवाज दबाएर चिच्याएँ। मेरो कुनै गल्ती रहे वा भए र मलाई अपनाउन सकेनौ भने मलाई दासी बनाएर राख ल। म तिम्रो दासी बनेर भए पनि तिम्रो सामु बाँच्न र मर्न चाहन्छु। सुजुको आवाज गुन्जियो मनभरि। तिमी मेरो शरीरमाथि सजिनेछौ सुजु, मेरो रानी बनेर। मेरो वचन जुन निभाउन सकिरहेको छैन अहिले। थुक्क म थुक्न खोज्छु आफ्नै नाममा। सुकेको मुखबाट आवाज मात्रै आउँछ। म पोखरी पसेर बिस्तारै बिस्तारै भित्रभित्रै जान्छु। क्रमश पिडुला घुँडा कम्मर हुँदै मेरा शरीर धसिँदै जान्छ हिलोमा। टक्क अड्डिएर सोध्छु म केही भूतकाल विचार गर्छु। मेरो देश, मेरो जन्मथलो, मेरो गाउँघर, बुवाआमा, साथीसङ्गी, मैले मेहनत गरेर बनाएको विभिन्न संस्थाहरू, यसका सहकर्मी साथीहरू, मेरा सपना अनि मेरा अस्तित्व, यस्तै यस्तै। अनि मेरो वर्तमान मेरा वर्तमानमा आत्महत्याको सङ्घारमा छ। मेरो भविष्य कसैले देख्ला पोखरी किनारमा केही कपडा र जुत्ता नजिकैबाट सुरक्षाकर्मी आउलान्। पोखरीमा मेरो शरीरका केही भाग देखिएला। पक्कै डोरीको प्रयोग गरेर किनारामा ल्याउँछन्। खबर सहरभरि फैलेला। पत्रिका र टेलिभिजनका रिपोर्टहरू घटनामा बयान गर्ला। मेरो लासलाई कुनै अस्पतालको लासघरमा लगेर चिरिएला। साथीभाइको राम्रै भिड लाग्ला। कसैलाई लाछी भन्लान्, कसैले कायर, त अरू कसैले के के यस्तै यस्तै। आफन्तहरू आउलान्, केही बेर रुवाबासी पनि चल्ला हो। पत्रिकामा केही संवेदनाका अक्षरहरू पनि छापिएलान्। कोही चुकचुकाउलान्, कोही रोलान्, त कोही रमाउलान्। यस्तै यस्तै। कसैको नजरमा एउटा असल व्यक्तित्वको असमयमै बितेको तस्बिर आउला त कसैको नजरमा ढिलो छिटो एक दिन जानै पर्छ भन्ने आउला। सबैजना केही दिन मलाई भूत बनाएर बिर्सेलान्, तर सुजु के गर्लिन् त उनी बिचरी। उनको त संसारमा जे र जो छ मसँग र म मात्रै हो। म निकै भित्र पुगिसकेको छु। सोचाइको आवेशमा अकस्मात केही वस्तु आयो मेरो हातमा। म तर्सिएँ। के ठोसियो यो आधा रातमा? मधुरो उज्यालोमा कालो कपाल जस्तै केही वस्तु पानीको सतहमा देखिन्छ। म समाउँछु आँट गरेर। शरीरसहितको लामो कपाल आउँछ हातमा। तर्सेर हात झड्काल्छु म। फेरि सोध्छु, मर्न हिँडेको मान्छेलाई के को डर? आँट गरेर कपाललाई हावामा उडाउँछु। ठ्याक्कै सुजुका जस्तै लाग्छ। अनुहारको कपाल हटाएर हेर्छु। मेरी सुजु, सुजु। म उसको टाउकोमा समातेर बेसरी हल्लाउँछु। सुजु, सुजु भन्दै कता कता धड्कन चलेको जो भान हुन्छ सुजुको। म किनारातिर लगेर हिर्स्याउन थाल्छु। कहाँ रातो सारीमा सजाएर घरमा लग्ने सपना अनि केही निर्दयतापूर्वक कपालमा समातेर किनारातिर तानिएको वास्तविकता। कहाँ जिन्दगी सँगै मर्ने र कसम खाने हामी एकअर्का, एक पल पनि सँगै नबिताउने भएर भएको यो बिछोड। म किनारातिर आउन खोज्छु। सुजुलाई साथमा लिएर मेरा खुट्टाहरू झन्झन हिलोमा भाँसिँदैछन्। जति अगाडि बढ्छु यति नै गहिराइमा डुब्दैछु म। म हातले सुजुको कपाल र एक हातले सुजुको हातमा समातेर किनारामा तान्ने प्रयास अटुट छ मेरो। म क्रमश भाँसिँदै जान्छु। भासबाट निस्कने प्रयास सफल हुँदैन। हिलोमा गाडिएर पानी मेरो घाँटीसम्म आइसक्यो। खुट्टा कतै चल्न सकेको छैन मेरो। मेरी सुजुलाई मबाट कसैले खोस्न सक्दैन। अह, कसैले पनि। म चिच्याउँछु। मेरो आवाज टाढा टाढासम्म गुन्जिन्छ। म सुजुलाई बलैले तानेर अँगालोमा बाँध्छु। उनको तर्फबाट केही प्रतिक्रिया छैन। पानीले पनि मलाई निल्न लागिसक्यो। मुखमुखसम्म पानी आइसक्यो। म अन्तिम पटक सुजुको ओठसँग ओठ जोड्दै बरबराइरहेछु। म पापी हो सुजु, म तिम्रो पापी। तर म तिमीलाई माया गर्छु, जन्म जन्मसम्म गरिरहन्छु। उनी मौन मेरो अँगालोमा बाँधिरहन्छन्। बिस्तारै पानीले हामीलाई सम्पूर्ण रूपमा कब्जामा लिन्छ। म छटपटाउँछु, तर पनि सुजुलाई मेरो अँगालोबाट छुट्न दिन्न। म बिस्तारै अँध्यारो दुनियाँमा प्रवेश गर्दैछु। एउटा असजिलो अविस्मरणीय छटपटी हुँदैछ। बिस्तारै शरीरका अङ्गहरू शिथिल बन्दैछन् मेरा। म मर्दैछु, म डुब्दैछु। म तन्द्रामा झस्किन्छु। के सोचेको यस्तो? म यस्तो कातर, झन् मेरी सुजु त यति कातर हुनै सक्दिन। म बाँच्नुपर्छ, मेरी सुजुलाई पनि बचाउनुपर्छ। गाली आफैलाई गर्छु। मर्न त साह्रै सजिलो छ, जिउन पो ठुलो कुरा हो त। म यति सजिलै कसरी आत्महत्या गर्न सक्छु र? अनि करिब करिब होस सम्हालेदेखि अनेकौँ बाधा अड्चन सहेर एक्लै जिन्दगी बाँचेकी मेरी सुजु कसरी यति छिटै आत्महत्या गर्न सक्छिन् त? उनी त धैर्यता र सहनशीलताको प्रतिमूर्ति हुन् मेरी सुजु। त किन उनको भरोसा तोडेर एकमात्र सहारा छुटाउन त मर्न उत्ताउलो हुन्छस्? मेरो मनले धिक्कार छ मलाई। म पोखरीबाट चिसोले काम्दै किनारामा निस्कन्छु। सोच्छु, अत्याधिक मायाले माया पाउनेलाई कमजोर बनाउँछ दिनेको नजरमा, अनि माया दिनेले हरदम पीडा प्राप्त गर्छ। हरेक मानिसहरूको अवस्था अनुसार समयसँग लड्ने क्षमता हुन्छ। मैले मेरी सुजुलाई केही गलत नै भने किन सोच्ने? यत्रो वर्ष म बिना नै उसले आफ्नो रक्षा र सुरक्षा गर्दै सबल रूपमा समय र परिस्थितिसँग जुधेकी छौ।
आजको परिस्थितिसँग पनि त जुधिन होलिन् आफ्नै तरिकाले। हुन सक्छ उनको तरिका मेरो भन्दा धेरै राम्रो र सरल पो छ कि। मैले अत्याधिक माया गर्छु, तर हाम्रो भेट त भएको छैन। यसभन्दा अगाडिको जिन्दगी त उसले आफै बाँचेको होली नि म बिना। मायालाई केही बेर मनबाट निकालेर वास्तविकतामा सोध्छु म। बल्ल म विश्वस्त हुन्छु, मेरी सुजुलाई केही भएको छैन। मेरी सुजु जस्ता कि तस्तै छिन्, मलाई पर्खिरहेछिन्। त सुजु कहाँ होलिन् त? मनले प्रश्न गर्छ। उत्तर अनेक आउँछन्, तर यति भरपर्दो लाग्दैन। कतै कतै उनी सिद्ध पोखरी त पुगिनन्? म पक्का हुन्छु यहाँ पुगिन् भनेर। उठेर सर्ट लगाउँछु। कम्मर मुनिको कपडा भिजेको छ, हिलो छ। म मतलब गर्दिनँ, उपाय पनि त पक्कै छ। पहिले झैँ सकसका साथ फलामे बार उक्लेर बाहिर निस्कन्छु। मोटरसाइकलको छेउमा पुगेर चाबी खोज्दा चाबी पाउँदिनँ। बार उक्लेर भित्रसम्म खोज्न जाने ताकत पाउँदिनँ आफूमा। यसैले मोटरसाइकल छाडेर लुखुर लुखुर पाइला चाल्दैछु। शिथिल छ शरीर, शिथिल छ मन, कुजा छन् खुट्टाहरू, भोक तिर्खाले रखतरान छन्, ज्यान मुख सुकिसकेका छन्, ज्यान चिसोले थरथर काम्दैछन्। तैपनि मेरा पाइलाहरू सुस्त गतिमा मेसिन झैँ एकोहोरो अगाडि बढिरहेको छ, लगातार अनि लगातार अघि बढिरहेको छ। म आफ्नै सुरमा सिंहदरबार अगाडिको बाटो आइसकेछु। झिलिमिली छ चारैतिर, केही सवारी साधन खाली सडकको फाइदा उठाउँदै बत्तिँदैछन् हावासरी। मलाई चिसो जुत्ताले हिँड्न गाह्रो भइरहेछ। जुत्ता मोजा फुकालेर यतै मिल्काउँछु म। अडिनै गाह्रो भएको छ मलाई, तैपनि अगाडि बढिरहेछु। पाइलाहरू लगातार अगाडि बढाइरहेछु। तिमीलाई एउटा कुरा सोध्नु छ है सुजु, भनेकी थिएँ। सोध न, किन एउटा मात्र, दुईवटा सोध, मेरो उत्तर थियो। तिमीले मलाई धेरै माया गर्छौ, मलाई थाहा छ। तिम्रो हरेक शब्दहरूमा मेरा लागि असीमता माया पाउँछु। तैपनि तिमी किन केही व्यक्त गर्न सक्दैनौ? कहिलेकाहीँ त मलाई शङ्का नै लाग्छ भने। सुजुले मनको कुरा गरेकी थिए। हुन पनि मैले कहिले पनि मायाका झुट्टा र असम्भव कुराहरू गरेकी थिइनँ। तिम्रा लागि बाँच्छु, तिम्रा लागि मर्छु वा आकाशका तारा टिपेर ल्याउँछु जस्ता शब्दहरू भन्छन् नै प्रेमीहरू, तर मैले कहिल्यै भनिनँ। म तिमीलाई माया गर्छु यो भनाइ पनि एकदम दुर्लभ थियो उसका लागि, करिब करिब डाइनोसर जस्तै। ल यसो भए ठिक सोचौँ, म तिमीलाई माया गर्दिनँ, अरू केही? म रिसाएको थिएँ। सरी सरी, ल कान समाउँछु भन्छु, सरी हजुर, सुजुले माफी मागेकी थिए। हेर सुजु, माया र प्रेम सबै व्यस्त गर्नुपर्छ भन्ने छैन। एक अर्काको मनको कुरा, नबोलेको कुरा बुझ्न सक्नुपर्छ। मैले नबोलिकनै मेरो पीडा अनि मेरा खुसीका क्षणहरू तिमीले थाहा पाउनुपर्छ। यही हो माया। मैले जवाब दिएको थिएँ, जुन के भनेको मैले राम्ररी बुझेकी थिइनँ। ल भन, मलाई कति माया गर्छौ त, अनि मेरा लागि के गर्न सक्छौ? खै किन हो यस दिनका उसका उत्तर यस्तै यस्तै थिए। आज प्रकाश कोविदीको उपन्यास पढेको के हो? मेरो सोधाई। मलाई यस्तै प्रश्न सामना गर्न असाध्यै डर लाग्छ। यसैले मेरो चाहना प्रश्न उत्तरको खेललाई सक्नुपर्छ। उसले कुरा नढाँटिकन भन न प्लिज। उसले यस्तै यस्तै बोलेका शब्द साह्रै मिठो लाग्थ्यो मलाई। समय आएपछि थाहा हुन्छ, आखिर मुखले मात्र भनेर के हुन्छ र। मैले के झर्केर जवाब दिएको थिएँ, ऐया सुजु कराइन्, किन के भयो, दुख्यो मलाई। अनि माफी माग्दा कान समाएर छोड भन्नु पर्दैन? कस्तो दुखिसक्यो यहाँ। लाड पल्टेर भनिन् सुजुले। सुजुका लाड पटेर बोलेका शब्दहरू मेरा लागि विशेष थियो। मलाई लाग्थ्यो उनलाई अँगालोमा लिएर चुमौँ। छोड ल, माफी दिए।
दुवैजना हाँसेको थियौँ निकै बेर। यो मायाको परीक्षाको समय आएछ आज, तर पास वा फेल के हुने हो निश्चित छैन। तर एउटा कठोर परीक्षा लिइसकेको छ जीवनले, अलि धेरै आफ्नै बेखुसी त अलिकति समयको कारण। मेरो नरम पैतालाहरू चिसोका कर्किट र सिमेन्टका बाटाहरूमा चुपचाप लस्कँदैछ, दुखाइ सहेरै पनि। एया, म पीडाले रन्थनेर थचक्कै बस्छु। खुट्टामा सिसा बिजेछ, गडेछ निकै। ठिर्याएको र कामेको हातले बल्ल तल्ल निकाल्छु सिसालाई। उठेर हिँड्छु, खुट्टाबाट रगत बगिरहन्छ। बाटोमा पैतालाका छापहरू टाढैबाट देखिन्छन्, राता रङहरू। अब हिँड्ने सामर्थ्य रहेन। बाटोमा हेर्छु, कुनै ट्याक्सी देख्दिनँ। आधा रात ढलेपछि बिहानी प्रहर लाग्ने बेलामा भाडाका ट्याक्सीहरू पाउन गाह्रो रहेछ। त्यही बाटो चलेका गाडी, निजी गाडीहरूलाई हात उठाउँछु, छलेर परै बाटो जान्छन् ती सबै। तिनीहरूको पनि के दोष छ र? मेरो अवस्था यस्तै छ। अहिले खाली खुट्टा, हिलाम्मे कपडा, लरबरेको हिँडाइ यस्तै यस्तै। पाइलाहरूलाई जबरजस्ती घिसार्दै म बानेश्वरको होटल एभरेस्ट अगाडि पुग्छु, जहाँ कि ट्याक्सीहरू अडिएका छन्। म एउटा ट्याक्सी समातेर उभिन्छु र सोध्छु, दाइ भक्तपुर जाने हो? पैसा छ तँसँग? मलाई तलदेखि माथिसम्म एकहोरो हेरेपछि ड्राइभरले सोध्यो। अरू पनि केही मान्छे जम्मा भए यहाँ। छ ल, छिटो हिँड्नुहोस् न। उसको त सम्बोधनले केही असर पारेको छैन मलाई आज। पहिला देखाउ त, अर्कोले भन्यो। म पर्स खोलेर देखाउँछु। 1500 लाग्छ, ड्राइभर बोल्यो। म राजी छु। ट्याक्सीमा छिरेर सिटमा बस्न खोज्छु। ड्राइभरले भुइँमा राखिएको म्याट हालिदिन्छ सिटमा अनि नढल्की सिधा बस्न भन्छ। म सकि नसकी यस्तै गर्छु। केही बेरमै भक्तपुर आइपुग्यो। सिद्ध पोखरी अगाडि ओर्लेर सरासर पोखरीतिर लाग्छु। ढोका बन्द छ पोखरीको। म बाहिरको पाटी जस्तै भएर बस्छु। बस्न नसकेर ढल्कन्छु। आफ्नै हातको सिरानी बनाएर सुजु नै सुजु देख्छु वरिपरि। टाउको भारी भएर रिङ्गटा लागिरहेको छ, खुट्टा पोलिरहेको छ, रगत अझै रोकिएको छैन। म हातको मुठी बेसरी कस्छु अनि टाउको र घुँडा जोडले पल्टन खोज्छु। अब छिटो बिहान हुँदैछ। आकाशका ताराहरू अस्ताउँदैछ, जो मेरो अहिलेको सबै हविगतहरूको प्रत्यक्षदर्शी छ। हल्लाखल्ला बढ्दैछ। मेरा आँखाहरू खुलेका छैनन्। सकेसम्म बल गरेर आँखा बन्द गर्छु। ढोका खुलेको आवाज आउँछ कत्र्याक्क। मेरो खुसीको सीमा छैन। म भित्र अर्कै जोस आउँछ अनि करिब करिब दौडेर भित्र छिर्छु। म निराश बन्छु। भित्र केही र कोही छैन। चराहरूको केही आवाज बाहेक सबै शान्त अनि शान्त। म त्यहाँको पालेदाईलाई सोध्छु, उसलाई केही थाहा हुन्न। म यही एक ठाउँमा बसिरहन्छु। मेरा लागि संसार डुबेको भान भइरहेछ। म भाँसिँदै गइरहेको छु क्रमश। मेरी सुजु, कहाँ गयौ तिमी? कहाँ छौ तिमी? म आउँदैछु तिमीलाई खोज्न अनि तिमीलाई भेट्न। नजिकै मन्दिरको घन्टी बज्छ। रवि डाँडामा निस्किने तर्खरमा छन्। म सुस्तरी बाहिरिन्छु पोखरीबाट। रित्तो मन, थाकेको मनस्थिति लिएर म चुपचाप सिद्ध पोखरीबाट बाहिरिएँ। हिलै हिलोमा डुबेको कपडा, बिना जुत्ता खाली गोडा, जिरिङ्ग कपाल। मलाई आफैदेखि लाज भइरहेको थियो। बिहान बिहान पूजा गर्न मन्दिर धाउने गृहिणीदेखि स्वास्थ्य बिग्रेर वा बिग्रन नदिन मर्निङ वाक धाउनेहरू बाटामा प्रशस्तै भेटिन्थे। सबैको नजर मेरै अवस्थामा परेकोले म झन् झन् लज्जित भइरहेको थिएँ। कसैको पनि अनुहार नहेरी म सरासर नजिकैको किराना पसल गएर एउटा फोन गरेँ साथीलाई, जो भक्तपुरकै थियो। एउटा पानी किनेर पिउँदै त्यही पसल नजिकै बसेँ। केही बेरमा त्यो साथी आइपुग्यो। मेरो अवस्थाको बारेमा जान्न खोज्यो। मैले पछि भन्छु भनेर टारिदिएँ सबै कुराहरू। उसैको घरमा गएर नुहाएँ अनि उसैको कपडा लगाएँ। केही खानेकुरा खाएर खुट्टाको घाउहरूको सामान्य उपचार पश्चात म घरतिर लागेँ। साथीले उसैकोमा बसेर केही बेर आराम गर्न अनि घरमै पुर्याइदिने अनुरोधलाई नकार्दै म बस पार्क गएर घरतर्फ जान गाडी चढेँ। राजधानीमा चल्ने लोकल बस, स्वस्थ यात्रा। म चुपचाप सिटमा बसेँ। सोचाइ आयो, मान्छेको जीवनमा सीमित समयमा कतिसम्म परिवर्तन हुँदो रहेछ। कहाँको हिजोको राज, कहाँ अहिलेको। मेरी सुजु, मेरी मोबाइल, मेरो मोटरसाइकल केही छैन साथमा। ती भेटिएलान् वा नभेटिएलान्, पाइएलान् वा नपाइएलान्। कहाँ हिजोसम्मको भरिपूर्ण लाग्ने म, कहाँ आज नभएको रित्तो म। दिदीले पनि के भन्नुहोला, बुहारी लिन जान्छु भनेर हिँडेको भाइ त परै छोडौँ, आफै पनि फर्केर नआउँदा। मेरी आफ्नै दिदी बहिनी नभए पनि एकै पेटको भाइलाई भन्दा कम माया गर्नुहुन्न दिदीले मलाई। अब दिदीलाई के भन्ने होला, रातभरि कहाँ गायब भएको अनि बुहारी खोइ भन्ने प्रश्नको जवाफ के दिने होला। म सोचेर हैरान भइसकेको हुन्छु। अब घरमा गएरै दिदीसँग सल्लाह गरेर सुजुलाई खोज्न जाने निर्णय गर्छु। पहिले घरमै गएर आरामसाथ सोचेर अगाडिको कदम चाल्ने सोचमा छु। सुजु हराएको पीडाले म पनि छटपटिएको छु। गाडीबाट ओर्लेर चुपचाप घरतर्फ पुग्छु। शान्त छ घर, कतै केही चालचुल सुनिन्न। ढोका खुल्लै थियो। भित्र छिरे। दिदी अनि अन्य कोही आफन्तहरू बसिरहेको थियो भित्र। मनमा लाग्छ, यी आफन्तहरू किन आएका होलान्, सायद म हराएको थाहा पाएर आएको होलान् कि। म सबैलाई हात जोड्छु। अनि सुजु खै त? तिमी त सुजुलाई लिन गएको होइन, कहाँ हराएको नि? दिदीले सोध्नुभयो। अँ सुजु आइनन् नि, म ढाँट्छु। अनि समयमा घर आउनु पर्दैन त, रातभरि कहाँ गएको? दिदीको प्रश्न सकिँदैन। म साथीकोमा गएको थिएँ, मेरो झुट पनि सकिएन। रातभरि नसुतेर बसेको जस्तै छ, ल जानुस्, एकैछिन भित्र गएर सुत्नुहोस्, हामी खानासाना बनाएर बोलाउँछौँ, माइजूले भन्नुभयो। बोलेकै वाक्यसँगै एकै अर्को मुखामुख गर्छन् सबैजना। म कोठामा गएर ढल्कन्छु। ओछ्यानमा सुजुको याद र पिरले निदाउन सकिरहेको छैन। रुन मन लाग्छ, म रुन्छु सिरानीमा घोप्टो परेर। मेरी सपनाकी रानी कब आएगी तु, आइरुत मस्तानी कब आएगी तु, बित जाँदा जिन्दगानी कब आएगी तु, चली आतु चलिया। गीत बज्छ, म झस्कन्छु। मलाई सपना जस्तै लाग्छ। यो गीत त मैले मेरै मोबाइलमा सुजुको फोन आउँदा बज्न राखेको थिएँ। मैले मेरो फोन त बालाजु पार्कमा नै खसालेको थिएँ। म जुरुक्क उठेर यताउता खोज्छु। मेरो सिरानी मुनि मेरो मोबाइल बजिरहेको थियो। कल सुजुको थियो। म छक्क पर्छु, केही सोच्नै सक्दिनँ। हेलो सुजु, कहाँ तिमी? मैले हडबडाउँदै फोनमा सोधेँ। म तिम्रो मनमा अनि तिम्रो जीवनमा, सुजुले मिठो स्वरमा आनन्दले जवाब दिइन्। नडाटी भन न, तिमी कहाँ प्लिज? म कर गर्छु। अर्कालाई एक्लै छाडेर आउनेलाई म केही भन्दिनँ, सुजुको उत्तर। सरी, प्लिज तिमी कहाँ छौ भन न, म अहिले तिमीलाई लिन आउँछु। कहाँ भन त? म हतारिन्छु। म आउँदिनँ तिमी छाडेर जाने मान्छेसँग। एउटा कुरा भनौ राज, सुजुको आग्रह। भन न, दुइटै भन, मेरो जवाफ। तिम्रो सिरानी मुनि एउटा चिठी छ, त्यो पढेर मलाई अहिले मेरो प्रश्नको उत्तर देऊ त। म फोन राखेँ, चिठी खोज्छु। राम्रो अक्षरमा लेखिएको छ, आफैभन्दा प्यारो राज, मुटुभरिको माया। तपाईँले बालाजुमा मलाई नभेटेरै जानुभयो।
तपाईलाई के थाहा म कति व्यक्त थिएँ तपाईलाई भेट्न। तपाई नै राज भन्ने कुरामा म विश्वस्त थिएँ। अझै तपाईले खसाल्नु भएको मोबाइल त झनै पक्का भयो तपाई राज हो भनेर। मेरो जीवनको गल्ती तपाईले थाहा पाइसक्नु भएको रहेछ। मैले तपाईको मोबाइल हेरेर थाहा पाएँ। हो, त्यही थियो मेरो एकमात्र गल्ती, जुन मैले भन्न पटक पटक प्रयास गरेको थिएँ, तर तपाईले कहिले सुन्न चाहनु भएन। म निकै बेर कुरेँ तपाईलाई यही पार्कमा, तर तपाई फर्केर आउनु भएन। हजुरको दिदीले धेरै फोन गरेपछि मैले उठाएँ र म तपाईभन्दा अगाडि तपाईँको घर आइपुगेँ, तर तपाईँ आउनु भएन। अनि हामीले रातभरि सकेसम्म खोजी गऱ्यौँ। तपाईँमा के बितेको छ म बुझ्न सक्छु, चिन्ता मान्नु पर्दैन, मात्र यति उत्तर दिनुहोस्, मलाई दासी बनाएर त राख्नुहुन्छ नि? म हजुरको सेवा गर्न चाहन्छु जिन्दगीभरि। एक कल फोनको प्रतीक्षामा उही तपाईँकी हुन नसकेकी सुजु। म हतार हतार फोन डायल गर्छु। सुजुले फोन उठाउँछिन्। हेलो। सुजुको कामेको आवाज सुनिन्छ। सुजु, तिमी मेरी हौ, मात्रै मेरी। तिमी मेरो जिन्दगी हौ, मेरो बाँच्ने आधार हौ। कहाँ दासी सासीको कुरा गरी राखेको तिमीले? अब नतर्पाऊ मलाई, मेरो अगाडि आऊ। मैले एकै सासमा बोलेँ। केही बेर धैर्य गर्नुहोस् न त। पहिले चिठीमा अनि अहिले बोलीमा मिसाइएको तपाईँ शब्द मलाई रोमाञ्चित बनाउँदै थियो। म अधैर्य भएर कुरिरहेको छु। केही बेरमै दिदी र अरू केही आफन्त मिलेर रातो सारीमा सुजुलाई लिएर आउनुहुन्छ। म अलमल्ल हेरिरहन्छु मेरी सुजुलाई, मेरी मनकी रानीलाई, मेरो जीवनलाई। उनी मेरी खुट्टामा निहुरिन्छन्। म उठाएर जोरदार अँगालोमा कस्छु अनि निधार र अनुहारभरि चुम्बनको वर्षा गर्छु। सुजुको आँखाभरि आँसु हुन्छ। हामी एक अर्कालाई हेरिरहन्छौँ। ओहो, कस्ता बाटा पाठक, अब त भनिदिनु के। हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ? यदि मन परेको छ भने लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको मायाको लागि धेरै धेरै धन्यवाद।